Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा फेरि हामी युनिट 3लाई नै कन्टिन्यू गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले प्रब्लम 3.3 सम्म डिस्कस गरेको छौँ भने आज चाहिँ हामी प्रब्लम 3.4बाट हेर्छौँ। 3.4मा के भनेको छ भन्दा the Himal company wishes to evaluate two plan, leasing र बरोइङ। दुईवटा प्लान चाहिँ यसले चाहिँ अब अपनाउन सक्ने रहेछ। के गर्नको लागि त भन्दा ओभन फाइनेन्स गर्नको लागि। अनि फर्मको ट्याक्स ब्राकेट दिएको रहेछ कति त 40%। अब पहिला सुरुमा हामी एउटा हेरौँ अल्टरनेटिभ वान। अल्टरनेटिभ वानमा चाहिँ के छ भन्दा लिज। अब लिजको चाहिँ पेमेन्ट चाहिँ कति छ? Lease payment LT भनेको कति छ? रुपिज 14,000। अनि यहाँ चाहिँ के भन्यो भन्दा एनुअल इन्ड अफ इयरमा पेमेन्ट हुन्छ भनेपछि एट the इन्डको कुरा आयो यो। अनि लिज पिरियड कति छ? 5 इयर। लिज पिरियड भनेको कति छ? एन भनेको 5 इयर। अब अर्को के छ? अल्टरनेटिभ टूमा चाहिँ बरो पर्चेसको केस छ। अल्टरनेटिभ टू भनेको बरो पर्चेज। अब यहाँ चाहिँ के भन्छ भन्दा बरो पर्चेजमा चाहिँ अब यहाँ हामीलाई ट्याक्स रेट पनि दिएको छ नि त। ट्याक्स रेट टी भनेको कति रे? 40%। कस्ट कति छ? कस्ट अफ ओभन, बरो पर्चेजमा कस्ट अफ ओभन, कस्टलाई हामीले आई जिरोले डिनोट गर्छौँ, त्यो भनेको रुपिज 50,000। अनि लाइफ कति छ? लाइफ भनेको एन 5 इयरै हुने भयो। अनि डेप्रिसिएसन मेथड के छ? स्ट्रेट लाइन डेप्रिसिएसन मेथड छ। डेप्रिसिएसन मेथड भनेको straight line depreciation method, straight line छ। त्यसरी नै अर्को हामीलाई के दिएको छ भन्दा 10% चाहिँ हामीलाई कस्ट अफ डेप्ट रहेछ। कस्ट अफ डेप्ट केडी भनेको छ हाम्रो 10%। अनि यो पनि के छ त? एट the इन्डमा छ नि त, एट the इन्डको कुरा छ। At the end salvage value केही पनि छैन, जेरो छ। अब हामीलाई पिभी अफ लिजिङ निकाल्नु पर्यो। फर्स्टमा पिभी अफ लिजिङ पिभिएलटी कति हुन्छ त भन्दा फर्मुला के हो? फर्मुला मेथडमा मैले फर्मुला लेखाइसकेको छु एकचोटि, त्यही पनि म हजुरहरूलाई यहाँ देखाउँछु। पिभी अफ लिजिङको फर्मुला के हो? पिभी अफ लिजिङको फर्मुला मेथड मैले सिकाएको थिइनँ, टेबलवाला मात्र मैले लेखेको रहेछु। सो म फर्मुला पनि लेखाइदिन्छु यहाँ, किन भन्दा हामीलाई जहिले पनि मेथडमा डेप्रिसिएसन भन्यो, डेप्रिसिएसन मेथड भन्यो र पेमेन्ट चाहिँ एट the इन्डमा भन्यो भने त्यस्तो केसमा युज फर्मुला युज गर्यो भने सजिलो हुन्छ। तर क्वेसनले नै युज टेबल मेथड त्यसरी भन्यो भने त टेबल युज गर्नै पर्यो। तर इन केस हामीलाई डेप्रिसिएसन मेथड छ स्ट्रेट लाइन र पेमेन्ट एट the end छ भने हामीले फर्मुला मेथड पनि युज गर्न पाउँछौँ। अब फर्मुला हजुरहरूले आफ्नो कपीमा फेरि टिपेर राख्नुहोला। पिभी अफ लिजिङ, लिजिङको पिभी निकाल्ने एट the इन्डको केसमा फर्मुला भनेको LT 1 minus T into PVIFA KDTN हो। एलटी भनेको हामीलाई कति दिएको छ क्वेसनमा? 14,000। 1 माइनस ट्याक्स भनेको 0.40 इन्टु पिभिआइएफए। अब यहाँ चाहिँ झुक्किनु भएन, यहाँ हामीले फर्मुलामा केडिटी लेखेको छौँ, यहाँ क्वेसनमा दिएको छ केडी मात्र। सो अब हामीले वर्किङ नोट गरेर हामीले केडिटी निकाल्नु पर्यो। केडिटी निकाल्ने भनेको KD 1 minus T. KD भनेको हाम्रो कति छ? 10%, 1 माइनस ट्याक्स भनेको 0.40 गर्दा 6% चाहिँ हाम्रो केडिटी आउँछ। अब यहाँ 6% 6 इयरको चाहिँ हेर्नु पर्यो। 14,000 into 14,000 into 1 minus 0.40 गर्दा कति आउँछ? 8400 इन्टु अब पिभिआइएफए 6% 6 इयरको हेर्नु पर्यो। 6% 6 इयरमा कति भयो त? ए सरी, 5 इयर, 5 इयर हो नि त यहाँ। 6% 5 इयरमा भनेको 4.2124, 4.2124 गर्दा, 4.2124 गर्दाखेरि रुपिज रुपिज हाम्रो कति आयो त? अब यो भनेको 35,384.16 चाहिँ पिभी अफ लिजिङ आयो। अब हामीलाई अर्को निकाल्नु पर्यो पिभी अफ बरो पर्चेज, होइन? बरो पर्चेजको चाहिँ अब हामीलाई पिभी अफ बरो पर्चेजको चाहिँ पिभी निकाल्नु पर्यो। यसको लागि पनि फर्मुला भनेको के हो भन्दा हाम्रो आफ्नो हामीलाई लागेको कस्ट, कस्ट अफ ओइङ माइनस हामीलाई आउने बेनिफिट, त्योबाट आउने ओनरसिप बेनिफिटलाई त हामीले माइनस गर्नु पर्यो। अनि पो त हाम्रो एक्चुअल प्रेजेन्ट कस्ट आउँछ। सो भनेको कस्ट अफ ओइङ भनेको हामीले किन्ने कतिमा हो, I zero minus ownership बेनिफिटमा investment tax credit के पर्छ एउटा, अर्को भनेको डेप्रिसिएसन, डेप्रिसिएसनलाई चाहिँ हामीले इन्टु ट्याक्स पनि गर्नुपर्छ अनि इन्टु प्रेजेन्टमा ल्याउन पिभिआइएफए केडिटिएन प्लस अर्को भनेको स्याल्भेज भ्यालु, त्यो पनि आफ्टर ट्याक्स स्याल्भेज भ्यालु निकालेर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब स्याल्भेज भ्यालु नदिएको भएर अब हामीले यो केसमा अहिले केही गर्नु परेन। After tax salvage value into salvage भ्यालुलाई चाहिँ अब पिभिआइएफ मात्र गरिन्छ, किनभने स्याल्भेज भ्यालु भनेको एकचोटि मात्र तिर्ने हो एट the इन्डमा। सो त्यही भएर पिभिआइएफ केडिटिएन प्लस अर्को भनेको मेन्टेनेन्स आउँछ, मेन्टेनेन्सलाई चाहिँ हामीले वान माइनस ट्याक्स गर्नुपर्ने हुन्छ इन्टु पिभिआइएफए केडिटिएन। अब I zero भनेको हामीलाई क्वेसनमा कति दिएको छ हामीले यहाँ 50,000, 50,000 माइनस इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट त छैन। अब डेप्रिसिएसन त हामीलाई स्ट्रेट लाइन मेथड भन्यो, स्ट्रेट लाइन मेथड भन्ने बेला हामीले डेप्रिसिएसन निकाल्ने कसरी हो भन्दा फर्मुला युज गरेर purchase minus book salvage value divide by life. Purchase price भनेको हाम्रो कति हो 50,000, अब बुक स्याल्भेज भ्यालु छैन, लाइफ भनेको हाम्रो कति हो 5 इयर्स गरेर रुपिस 10,000 चाहिँ हाम्रो डेप्रिसिएसन रहेछ। 10,000 इन्टु ट्याक्स भनेको 0.40 इन्टु पिभिआइएफए 6% 5 इयरमा कति हुन्छ 4.2124। अब स्याल्भेज भ्यालु पनि छैन, मेन्टेनेन्स पनि छैन। यति गर्दाखेरि हाम्रो कति आउँछ रुपिज 33,150.4 चाहिँ हाम्रो पिभी अफ पर्चेजको पिभी चाहिँ यति आउँछ। अब हामीलाई यहाँ क्वेसनमा के भन्यो, लिजिङको निकाल, पर्चेजिङको निकाल, अनि कुन अल्टरनेटिभ चाहिँ हामीलाई बेस्ट हुन्छ, तिमीले कुन रिकमेन्ड गर्छौ भन्यो। जहिले पनि हामीलाई यस्तो क्वेसन सोध्यो भने हामीले जसको चाहिँ पिभी कम आउँछ त्यसलाई नै मैले रिफर गर्छु, प्रिफर गर्छु भनेर चाहिँ लेख्नुपर्छ। अब डिसिजनमा चाहिँ के लेख्नु पर्यो भन्दा डिसिजनमा the company should choose purchasing alternative because PV of this alternative is less than that of PV of leasing. लिजिङको भन्दा पर्चेसिङको चाहिँ प्रेजेन्ट भ्यालु चाहिँ कम छ, त्यसैले चाहिँ मैले यो चुज गर्छु भनेर चाहिँ लेख्नु पर्यो। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। अब हामी हेरौँ अर्को प्रब्लम 3.5। 3.5 पनि सेम 3.4 जस्तै हो, यसमा पनि केही कुरा डिफ्रेन्स छैन है। हजुरहरूले यो आफै पनि गर्न सक्नुहुन्छ क्या। अब मैले यहाँ सर्टकटमा लेखिदिएँ होइन। एउटा भनेको लिजिङ अल्टरनेटिभ छ। लिजिङ अल्टरनेटिभमा लिज पेमेन्ट LT भनेको हाम्रो कति छ त रुपिज 21,890। अनि अर्को भनेको के छ त, यसको लाइफ भनेको कति छ 6 इयर्स छ, लाइफ इकोनोमिक लाइफ 6 इयर। अर्को भनेको अल्टरनेटिभ टूमा के छ पर्चेजिङ, बरो पर्चेजमा चाहिँ यसको कस्ट भनेको कति छ, कस्ट I zero भनेको रुपिज 54,000 छ। अनि त्यसपछि यसको कस्ट अफ डेप्ट कति छ हामीलाई, कस्ट अफ क्यापिटल र कस्ट अफ डेप्ट भनेर दुईवटा दिएको छ। यस्तो दियो भने हामीलाई केही होइन, झुक्काउनलाई मात्रै दिएको, हामीले कस्ट अफ क्यापिटल चाहिँ हेर्ने होइन, कस्ट अफ डेप्ट हेर्नुपर्छ। कस्ट अफ डेप्ट केडी भनेको के छ त 10% छ। ट्याक्स रेट भनेको कति छ, ट्याक्स रेट भनेको 40% छ। अनि त्यसपछि यसको लाइफ 6 इयर भइहाल्यो, एन भनेको 6 इयर। यसमा पनि स्याल्भेज भ्यालु छैन, स्ट्रेट लाइन डेप्रिसिएसन छ, स्ट्रेट लाइन मेथड डेप्रिसिएसन छ, स्ट्रेट लाइन डेप्रिसिएसन मेथड छ होइन। भनेपछि अब हामीले सेम यसमा 3.4मा जे गरेको त्यही गर्नु पऱ्यो क्या।
स्ट्रेट लाइन मेथड डेप्रिसिएसन छ, अनि हामीलाई चाहिँ यो पेमेन्ट एट the beginning हो कि एट the end हो, केही पनि भनेको छैन नि त। सो यस्तो केसमा बिगिनिङ इन्ड केही पनि नभनेको केसमा चाहिँ हामीले इन्ड मानेर गर्नुपर्ने हुन्छ। स्ट्रेट लाइन छ, इन्ड छ भनेपछि हामीले फर्मुला युज गर्ने। फर्मुला के हो? सेम यही हो। हजुरहरूलाई यो आइहाल्छ। 3.5 चाहिँ आफै सल्भ गर्नु होला है। अब मैले गरेँ 3.6। 3.6मा चाहिँ के भनेको छ भन्दा अल्टरनेटिभ वान, जहिले पनि अल्टरनेटिभ त अब दुईवटा नै हुने भयो। अल्टरनेटिभ वानमा चाहिँ हाम्रो लिज होइन, the truck can be lease 8 year contract कतिमा? यति। लिज पेमेन्ट LT भनेको हाम्रो कति रहेछ? Rupees 4641.44। Lease year भनेको अथवा लिज पिरियड भनेको कति रहेछ? लिज पिरियड एन भनेको 8 इयर रहेछ। अनि त्यसपछि अर्को भनेको हामीलाई के दिएको छ त? पर्चेज होइन, अल्टरनेटिभ टूमा चाहिँ हामीलाई पर्चेजवाला दियो, पर्चेज दियो। अब यसमा चाहिँ स्याल्भेज भ्यालु पनि दिएको केस आयो। पर्चेज कस्ट, पर्चेज कतिमा गर्छ? पर्चेज कस्ट I0 भनेको कति छ? रुपिस 26,000। अनि त्यसपछि स्याल्भेज भ्यालु दियो। अब यो स्याल्भेज भ्यालु बुक हो कि क्यास हो कि मैले अहिले यहाँ केही पनि भनिनँ। स्याल्भेज भ्यालु रुपिस 2000 रुपियाँ दियो। त्यसपछि डेप्रिसिएसन मेथड के छ? डेप्रिसिएसन मेथड भनेको स्ट्रेट लाइन छ, स्ट्रेट लाइन डेप्रिसिएसन मेथड छ। अनि त्यसपछि कम्पनीले चाहिँ 15%मा बरो गर्छ अरे होइन। अनि अब कस्ट अफ क्यापिटल त हामीलाई चाहिएन, यही चाहिने भनेको यही हो। कस्ट अफ डेप्ट केडी भनेको हामीलाई कति दिएको छ? 15%। ट्याक्स रेट दिएको छ 40%, ट्याक्स रेट 40%। अब यो स्याल्भेज भ्यालु बुक हो कि क्यास हो कसरी थाहा पाउने भनेर मैले पार्ट वानमा भनिसकेको छु। यहाँ स्ट्रेट लाइन डेप्रिसिएसन मेथड छ भने given salvage value will be BSV होइन। क्वेसनमा चाहिँ अब एक्सपेक्टेड यस्तो केही भनेन भने स्याल्भेज भ्यालु बिएसभी हुन्छ भनेर भनेको थियो। सो अब यो भनेको हाम्रो के भयो त? बुक स्याल्भेज भ्यालु भयो, बुक स्याल्भेज भ्यालु भयो। अब यति भइसकेपछि अब हामीले फटाफट सल्भ गर्न सक्छौँ। पर्चेज र लिज गर्ने, लिज 8 इयरको कन्ट्र्याक्टमा or it can be purchase गर्न सकिन्छ होइन। अब यहाँ क्वेसनमा हामीलाई केही पनि भनेन, इन्डमा हो कि बिगिनिङमा हो केही पनि भनेन भनेपछि अब यो केस केसको भयो त? इन्डको भयो भनेर चाहिँ हामीले गर्नुपर्छ। अब इन्डको केस भएको बेलामा हामीले फर्मुला लाउन सक्छौँ। PV of leasing, PV of leasing PVLT भनेको के हो त भन्दा LT 1 minus T into PVIFA KDTN। LT भनेको हाम्रो कति छ? 4641.44, 1 minus 0.40 into PVIFA। अब केडिटी त हामीले निकालेको छैनौँ। सो वर्किङ नोटमा केडिटी भनेको केडी वान माइनस टी। केडी भनेको हामीलाई कति दिएको छ? 15%, 1 minus 0.40 गर्दाखेरि 1 minus 0.40 into 15 गर्दा 9%। 9% चाहिँ हाम्रो केडिटी रहेछ। 9% एन भनेको हामीलाई कति इयर दिएको छ? 8 year। 4641.44 into 1 minus 0.40 गर्दाखेरि कति आउँछ? 2784.864 into PVIFA 9% 8 year, 9% 8 year, 678 भनेपछि कति भयो? 5.5348 into 5.5348 गर्दाखेरि हाम्रो पिभी अफ लिजिङ भनेको कति आयो? Rupees 15,413.66। अब अर्को छ हामीलाई PV of purchasing, PV of purchasing। अब हजुरहरूलाई यो टेबल मेथडबाट गर्न मन लाग्छ भने गर्दा पनि हुन्छ है, केही हुँदैन। तर टेबल मेथड अलि लेन्दी हुन्छ भनेर यो फर्मुला मेथड लाउन सक्ने केसमा चाहिँ मैले फर्मुला मेथड लगाएको हो। तर हामी टेबल मेथड पनि सिक्छौँ, टेबल मेथड पनि गर्नुपर्ने हुन्छ। पिभी अफ पर्चेजिङको फर्मुला भनेको के हो? I0 minus depreciation into tax into PVIFA KDTN plus after tax salvage, after tax salvage into PVIF KDT N plus maintenance into 1 minus T into PVIFA KDTN। अब I0 भनेको हामीलाई कति दिएको छ क्वेसनमा? 26,000। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छैन। अब हामीले डेप्रिसिएसन निकाल्नु पर्यो। डेप्रिसिएसन स्ट्रेट लाइन मेथड भनेको बेलामा डेप्रिसिएसन अमाउन्ट निकाल्ने भनेको के हो? Price minus book salvage value divide by N। Price भनेको हाम्रो कति हो? 26,000। अब त हामीलाई यहाँ बुक साल्भेज भ्यालु पनि दिएको छ नि त। बुक साल्भेज भ्यालु भनेको 2000, 2000 डिभाइड बाई एन भनेको हाम्रो 8 इयर्स हो। 26,000 माइनस 2000 डिभाइड बाई 8 गर्दा हाम्रो रुपिस 3000 चाहिँ हाम्रो डेप्रिसिएसन अमाउन्ट रहेछ। भनेपछि अब 3000 into 0.40 into PVIFA 9% 8 इयरमा 5.5348 plus after tax salvage value राख्ने हो नि त। हो, आफ्टर ट्याक्स स्याल्भेज भ्यालु। अब बुक स्याल्भेज भ्यालुलाई कसरी आफ्टर ट्याक्स राख्ने भन्दा हामीलाई बुक स्याल्भेज भ्यालु दिएको छ भने त्यसलाई चाहिँ हामीले डाइरेक्टली चाहिँ राख्न सक्छौँ। भनेपछि अब बुक स्याल्भेज भ्यालु दिएको केसमा आफ्टर ट्याक्स भनेर क्यास स्याल्भेज भ्यालु जस्तो निकाल्नु परेन। बुक स्याल्भेज भ्यालु हाम्रो कति हो? 2000। 2000 इन्टु अब PVIF 9% 8 year, अब मेन्टेनेन्स छैन, जिरो भयो। 26,000 minus 3000 into 0.40 into 5.5348 गर्दाखेरि 6641.76 plus अब पिभिआइएफए, सरी, पिभिआइएफ हेर्ने हो नि त, स्याल्भेज त एकचोटि मात्र तिर्ने हो। सो पिभिआइएफ 9% 8 इयरमा कति हुन्छ? 0.5019, 0.5019 into 2000 गर्दाखेरि 1003.8 भनेपछि plus 6641.776, 26,000 minus answer गर्दाखेरि रुपिज पिभी अफ पर्चेजिङ हाम्रो कति हुने रहेछ त? 18,354.44 हो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। स्याल्भेज भ्यालु पनि हामीले बुक स्याल्भेज भ्यालुवाला केस त गऱ्यौँ। अब अर्को हुन्छ क्यास स्याल्भेज भ्यालुलाई। यो चाहिँ हाम्रो पछाडि पछाडि न्युमेरिकल सल्भ गर्दै जाँदा आउँछ। यो च्याप्टरैभरि यही हो क्या, पिभी निकाल्ने कुरा मात्र हो। हल्का अलिकति कुनै कुनै कन्सेप्टहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, नत्र एकदम सजिलो छ यो च्याप्टर। अब पिभी अफ लिजिङ हाम्रो कति आयो? 15,000 आयो। पिभी अफ पर्चेजिङ भनेको 18,000 आयो। हो, अब यसमा हामीलाई के सोध्यो? Which alternative, lease or purchase भन्दा अब सीमा हामीले लिज, किनभने लिजको चाहिँ कम आयो भनेर जसरी हामीले यहाँ लेखेको थियौँ नि त, हो त्यसरी नै डिसिजन चाहिँ अब सेन्टेन्समा लेखिदिने। यसरी चाहिँ हामीले प्रब्लम 3.6 चाहिँ सल्भ गर्न सक्छौँ। I hope हजुरहरूले यो बुझ्नुभयो होला। यदि कुनै पनि कन्फ्युजन छ भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ कमेन्टमा या फेसबुक पेजमा म्यासेज गरेर पनि। फेसबुक पेजको लिङ्क चाहिँ हाम्रो युट्युबकै बायोमा छ। आजको लागि भिडियो यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।